के प्रकाश गुरुलाई पैसा बढी भएको हो त? हिजोको दिनमा प्रकाश भुजेलले केन्द्र खोलेर पैसा कमाए, पैसा कमाउनको लागि यो झाँक्री पेसा गरेका छन् भन्ने आरोपहरू हामीले पटक पटक सुन्ने गरेका हौँ।
हाम्रो जिन्दगी मेरो नाम गरेर भन्ने अवस्था पनि मोहिनीको महाराजा अर्को उहाँले पनि भन्नु नि, मोहिनीको महाराजा भने म हो, मैले गरेको, मेरो नाम लिएर त्यसरी जान्छ मुद्दा हाल्छ।
प्रकाश गुरुले झाँक्री केन्द्रलाई तान्त्रिक सङ्घमा कन्भर्ट गरेर यो अब आफूले केन्द्र भनेको प्राली हुन्छ, प्राली मार्फत आएको सम्पूर्ण पैसाहरू सरकारको नाममा हस्तान्तरण गर्दै हुनुहुन्छ। यो उहाँमाथि पैसा कमायो पैसा खायो भन्ने जुन आरोप लगाउनेहरूको लागि गतिलो जवाफ हो यो भन्छु म त। अब उहाँले जति पनि पैसा आर्जन गर्नुहुन्छ सङ्घ मार्फत सम्पूर्ण रकमहरू अब यो सरकारको नै हो, दुखी गरिबहरूको नै हो। हिजो पनि उहाँले केन्द्र मार्फत जति पनि यो ढेङ्ग्रो ठोकेर पैसा पाउनुहुन्थ्यो, हामी उहाँसँग विशेष नजिक छौँ। हामीले 108 त्रिशूल महाअभियान चलाइरहेको अवस्थामा उहाँ हाम्रो हरेक कार्यक्रमहरूमा हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनुहुन्छ र हामीलाई आशीर्वाद दिनुहुन्छ। उहाँले आफ्नो बुवा आमाको नाममा त्रिशूल अभियानको लागि सहयोग पनि गर्नुहुन्छ र त्यो जुन सहयोग रकम उहाँले दिनुहुन्छ त्यो सहयोग रकम उहाँले ऋण खोजेर दिइरहनु भएको हुन्छ, हामीले देखिरहेको हुन्छौँ। जुन त्यो उहाँले ढेङ्ग्रो ठोकेर उठाएको रकम हजुरहरूले मिडियाहरू मार्फत देखिरहनु भएको हुन्छ, त्यहाँ आउने बिरामीहरू, गरिबहरू, दुखीहरूलाई दिएर नै सक्नुहुन्छ। केही समय अघि विनयजङ सर हुनुहुन्थ्यो, उहाँले बेवारिस लासहरूलाई नियमित रूपमा हस्पिटलमा गएर कुहिएर सडेर बसेका लासहरूलाई उठाएर ल्याएर पशुपति आर्यघाटमा पोल्ने काम गर्नुभएको छ, त्यसको लागि पनि लगानी गर्नुहुन्छ, त्यसमा पनि उहाँले दान गर्नुभएको हुन्छ। र यसरी नै उहाँले उठाएको सम्पूर्ण रकमहरू यसरी नै दुखीहरूको लागि, गरिबहरूको लागि दानै गरेर, बिरामीहरूको लागि दानै गरेर सक्नुहुन्छ। र त्यसमाथि पनि उहाँले विभिन्न किसिमका कार्यक्रमहरूमा गएर जुन सहयोग गर्नुहुन्छ, नपुगेको पैसा फेरि उहाँले आफूले ऋण गरेर आफूले चल्नको लागि जुन पैसा लिइरहनु भएको छ ऋण गरेर, त्यो पैसा पनि उहाँले दान गरिरहनु भएको छ। त्यसको लागि म प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रका हाम्रा आदरणीय युवा धर्मगुरुलाई म सलाम पनि भन्न चाहन्छु र उहाँको यो जुन सेवाको काम छ यसले निरन्तरता पाइरहोस्, दुखी गरिबहरू रोगीहरूलाई जुन उहाँले सेवा गरिरहनु भएको छ त्यो निरन्तर गरिरहन म आग्रह पनि गर्न चाहन्छु। यति बेला हामीले 108 त्रिशूल महाअभियान, प्रकाश गुरुले भन्नुभयो 108 त्रिशूल अभियानकर्ता भनेर मलाई यहाँ बोल्न समय दिनुभएको उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले अहिले 35-36वटा त्रिशूल स्थापना गर्ने काम गरिसकेका छौँ। अबको दिनमा हामीले यसलाई 108 त्रिशूल अभियान भनेर किन नामाकरण गरेका हौँ भने हामीले नेपालभरिका विभिन्न शक्तिपीठहरूमा 108वटा त्रिशूल स्थापना गर्ने एउटा सङ्कल्प लिएका छौँ। यो सङ्कल्प मेरो व्यक्तिगत मेरो एउटा सङ्कल्प होइन, मसँग मेरो आदरणीय मित्र हुनुहुन्छ राजकुमार खनालजी। राजकुमारजी हात उठाइदिनुहोस् एकपटक। राजकुमार खनालजी हुनुहुन्छ। हामीसँग श्री सूर्यनारायण प्रेम सेवा आश्रम यहाँ फेरि अभियान गर्दैछ। यिनीहरू पनि फेरि अर्को पैसा उठाउने र पैसा खाने धन्दा सुरु गरे जस्तो यहाँहरूलाई जानकारी नहोस्, त्यसैले मैले भन्दैछु हामीसँग एउटा श्री सूर्यनारायण प्रेम सेवा आश्रम भनेर संस्था छ। हामीले यो संस्था मार्फत 108 त्रिशूल महाअभियान चलाइरहेका छौँ। हजुरहरू बौडेश्वर, टोखा झरना बौडेश्वर जानुभयो होला, त्यहाँबाट हामीले यो अभियान सुरु गरेका हौँ। अहिले हामीले 35-36वटा त्रिशूल स्थापना गरिसक्यौँ र यसलाई हामीले निरन्तरता दिँदै अबको दिनमा हामीले गोसाईकुण्डमा 108 त्रिशूल महाअभियान अन्तर्गतकै अर्को एउटा त्रिशूल स्थापना गर्दैछौँ। त्यहाँ हामीले त्रिशूल सँगसँगै महादेवको मूर्ति, शिवलिङ्ग, नन्दी र अखण्ड दियाबत्ती पनि स्थापना गर्दैछौँ र हामीले 11 लाख लाखबत्ती पनि बाल्दैछौँ त्यहाँ। र गोसाईकुण्डमा महादेवको दर्शनको लागि जानुहुने सम्पूर्ण भक्तजनहरूलाई बस्नको लागि गोसाईकुण्ड निकै महँगो स्थान छ, त्यहाँ निःशुल्क बास बस्नको लागि हामीले एउटा आश्रम पनि बनाउँदैछौँ त्यहाँ। त्यो अभियानमा हामी जुटेका छौँ र त्यसको हामीले अब केही दिनमा, अबको केही समयमा भनौँ, यसरी नै हाम्रा गोसाईकुण्डमा हामीले स्थापना गर्ने सम्पूर्ण।